आज राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रबिन्द्र मिश्र रिहा हुनुभएको छ। सर्वोच्च अदालतको आदेशमा उहाँ रिहा हुनुभएको हो। गत राष्ट्रिय प्रजातन्त्र पार्टी तथा राजावादीहरूको आन्दोलनमा नेतृत्व गरेकै कारण उहाँलाई चाहिँ पक्राउ गरिएको थियो। पक्राउ गरेर एक महिनाको करिब एक महिनाभन्दा बढीको अवधिमा उहाँलाई हिरासतमा राखिएको थियो र उहाँ आज रिहा हुनुभएको हो। अब यो देशमा न्याय कतै कतै कहीँ न कतै छ, तर यस्तो अवस्थामा छ कि जहाँ दलालहरूको, यी माफियाहरूको पहुँच हुँदैन, त्यो अवस्थामा चाहिँ न्याय छ। होइन भने न्याय पनि उनीको अन्डरमा छ, उनीहरूको छायामा छ, उनीहरूको एउटा मातहतमा रहेको छ न्यायालय पनि। त्यसो भएको हुनाले अब यस्तो अवस्थामा उहाँलाई अब फेरि पनि छुटिसकेपछि नि, अब हिरासत मुक्त भइसके पश्चात पनि तपाईँ देश र जनताको लागि, न्यायको लागि, सत्यको लागि, सत्यताको लागि, होइन, राष्ट्र र राष्ट्रियताको लागि लड्दै गर्नुहोला भन्न चाहन्छु।